को दुर्विष जान्ने वेद विधान पण्डित गुणी राखे सबै मानिस। राजा गुप्त हुँदै सबै तरहले बस्थे त्यही स्थानमा। होला मोती भनेर भागवत ती सुन्थे खुसी साथमा।
कालो भूषण काल तुल्य जनको सातो लिने आकृति देखिन सामुमा तथापि डरभरि त्यसको नमानी गति। मनमा धरी धरी उसै गणपति सोधिने मधुर बाणीले, को यो निसीमा यहाँ किन तिमी आयौ कति कामले।
जुन शब्द सुनि प्रेत गतिका ती धुन्नकारी तरे मर्दा मोक्ष हुने प्रयत्न जति छन् तिनले सकेको गरे। जान्ने विष झार्ने जो जन सबै तत्काल आउन यहाँ यस्तो मूर्ति सुनेर कश्यप पनि जान्थे र बाटोमा।
देउता हौ कि मनुष्य या असुर हौ, को हौ बताऊ यहाँ। आएका कुन देशदेखि अहिले जानु छ फेरि कहाँ। चन्द्राता किन लोल लोचन दुवै मनमा छ के चिन्तन। लट्टादार जटा खुला छ करमा छोरी लिएका किन।
राजालाई मार्दछु भनी जाँदै थियो तक्षक, तिनको भेट भयो ध्वस्त वनमा बोल्ला भए कश्यप। कोकी तक्षकले परीक्षित मरुण भन्ने सुनि सरापतो जान्छु विष झार्न सक्दछु म पनि हो धर्मको काम यो।
देखि त्रिनिसीमा एकली वनमा देखाउँछौ कि भय। कोहीदेखि पनि म दब्दिन सुखे यति पुरे नि भय। बोली यति कुरा विशाल नयनी चुपचाप लागिन् जसै। लाग्यो दिन जवाफ साफ मनको त्यो मूर्ति फेरि तसै।
ज्ञानी कश्यपको कुरा यति सुनि साह्रै भयो चञ्चल, लायो भन्न कश्यपलाई यसमा पुग्दैन तिम्रो बल। मै हुँ तक्षक शक्ति बहुत छ भने देखाऊ आफ्नो बल। के सक्छौ तिमीले बताऊ नगरी यो बातमा केही छल।
हे देवी यमराज हुँ म सबको अघि म हुँ कालको। आएको यमलोकदेखि बुझ केही भाराली कामको। अर्थ केही पनि छैन काम सुमुखी तिम्रा पतिको दिन। आयु आई पुरा भयो र म यहाँ आई तुरुन्तै लिन।
यस्तो भनी तक्षकले वरको तोप वृक्ष टोकिदियो, सारा वृक्ष बनेर भस्म सहसा त्यही स्थानमा पल्टियो। ज्ञानी कश्यपले खरानी जलले गर्दै गरे सेचन, सारा वृक्ष भयो तयार वरको पहिल्यै सारी त्यही थिएन।
आशा जीवनको नराख पतिको लैजान बाँधिकन। इच्छा केही अरू छैन सुन्नरी सुन्यौ देखाउँथे डर किन। जसको जुन दिन आयु जुन बखतमा हे देवी होला पुरा। पक्का मर्छ रहन्छ फेरि कसरी गर्छौ तिमी के कुरा।
हाँगामा वरका चरा जति थिए उस्तै भए जीवित, लागे बोल्न सबै मिठो गरी गरी अत्यन्त राम्रो चित। त्यतिमा।